नमस्ते, म यहाँहरूको साथी सिलु फेरि एकछिन तपाईँहरूसँग एक कप चिया खाने टाइम सँगै बिताउन आएको छु। भर्खरै मात्र म मेरो क्लास सकाएर आएको। मैले चाहिँ म अहिले टेक्सस वुमेन्स युनिभर्सिटीमा पढाउँछु र one of the course that I have been teaching, आज भर्खर सकिएको, यो सेमेस्टर सकिएको चाहिँ प्रोफेसनल डेभलपमेन्ट कोर्स पढाइरहेको थिएँ, पढाइरहेको छु, जसमा चाहिँ मैले सिनियर्सहरूलाई प्र्याक्टिकम गर्नलाई सिकाउँछु, प्र्याक्टिकमको लागि तयार गर्छु। र त्यो क्लासमा पढाइरहँदा one of the main thing, one of the main assignment is चाहिँ गोल सेटिङ र how to prepare their resume, all those things पर्छ आफूले प्रोफेसनली केही कुरामा जानको लागि, मन लागेको क्षेत्रमा काम गर्न जानको लागि। र त्यो कुरा गर्दा आज एउटा सानो प्रसङ्ग जोड्न मन लाग्यो। हामी चाहे जुन स्कुल जाउँ, जुन युनिभर्सिटी जाउँ, जति पढौँ, किताबको ठेली राखौँ, गर्ने त आखिर आफैले हो नि। किताबको कमी हुँदैन, कन्टेन्टको कमी हुँदैन, युट्युबदेखि लिएर यत्र तत्र जताततै पाइन्छ त कन्टेन्ट, रिसोर्सेस जहाँ छ। तर गर्ने त आखिर तपाईँले हो नि। आफूले नै केही कुरा चाहिँ स्टार्ट गरेन भने कहिले पनि त्यो कुरा कम्प्लिट हुँदैन। र त्यही कुरामा चाहिँ एउटा सानो प्रसङ्ग बताउन चाहन्छु। मैले जब यो कोलोराडोमा फरक ठाउँहरूमा चाहिँ स्टेट इम्प्लोइहरूलाई एउटा वेलनेसको वर्कसप गर्थेँ, अनि त्यतिखेरमा चाहिँ एउटा सानो स्टेप, सानो भेरी स्मल फर्मुला मैले बताएको थिएँ र धेरैजनाबाट त्यसको चाहिँ धेरै मिठो फिडब्याकहरू पाएँ, मन पऱ्यो, चित्त बुझ्यो भन्ने पाएँ। र मैले आफैले पनि आफ्नो एभ्रिडे दैनिक रुटिनमा त्यो प्रयोग गर्दै आएको कुरा हो। अनि त्यसैले आज प्रोफेसनल डेभलपमेन्टको कुरा गर्दा, कुनै पनि लक्ष्य हासिल गर्ने कुरा गर्दा, गोल सेटिङको कुरा गर्दा र भर्खर स्टुडेन्टहरूलाई पनि त्यही नै कुराको फाइनल लिएर आएको कुरा गर्दा चाहिँ के भन्न चाहन्छु भनेदेखि, सबैभन्दा पहिला आफूले के गर्छु भनेर एउटा उद्देश्य बनाउनु पर्छ अरे, बनाउनु पर्छ रे होइन, बनाउनु पर्छ। मान्छेको जीवनमा हरेक दिनमा चाहिँ झन्डै 60,000 भन्दा बढी आइडियाहरू आउँछन् रे। तर कुनै कुरा हुन मेरो पनि आउँछ, हजारवटा यो गरौँ त्यो गरौँ आउँछ, तर until and unless you grab one idea at least, त्यो 60,000 मध्ये, बीसौँ हजार मध्ये 5,000 किन होस्, एउटा मात्र आइडियालाई लिएर पनि, एउटा मात्र मन लागेको कुरालाई, तपाईँको दिमागमा उब्जिने कुरा त तपाईँको क्रिएसन हो नि त, त्यसलाई लिएर लेख्नुभयो भनेदेखि अथवा कतै उतार्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ एटलिस्ट त्यो हावामा उडिरहेको कुराले चाहिँ it becomes your reality, you have written that. कति मेरै साथीहरूले पनि भन्नुहुन्छ, कलिगहरूले भन्नुहुन्छ कि आमै त्यो आइडिया थियो गर्छु भन्दा भन्दा यत्तिकै भयो, फेरि बिर्सेर गएँ। तर कुनै कुराहरू चाहिँ बार बार आइरहने हुन्छन् मनमा, त्यसको मतलब चाहिँ they are seeking your attention. सुन्नुहोस्, मलाई पनि, म तिमीसँगै छु, प्लिज गर, मलाई चाहिँ मेक it possible भनिरहेको अरे त्यो आइडियाले। त्यस्तो कुराहरू जब आउँछ, कुनै कुरा चाहिँ आफ्नो कपीमा लेख्नु, म त जहिले पनि देखेँ जर्नलिङको कुराहरू गर्छु। विगत 35 वर्ष बढी भयो होला लेख्न थालेको। अनि जब त्यसमा लेखेको कुराहरू, सानसानो कुराहरू लेखेको छ नि, त्यो कुराहरू चाहिँ मैले पुरा भएको पाएको छु। त्यही कुरा गर्दा म घरमा पनि आफ्नो वरिपरिकाहरूकोसँग पनि बेला बेलामा भनिरहेको हुन्छु, जब भगवान्ले पनि तिमी आँट म पुऱ्याउँछु अरे भने जस्तै कुरा, थट्सहरू कति आउँछन्, कति आइडियाहरू कति आउँछन्, कति रिसोर्सेसहरू जताततै छन्, किताबको कमी छैन, युट्युबमा छ, यताततै छ। तर जबसम्म सानो कुरालाई पनि तपाईँले चाहिँ एक्सनमा अथवा काममा परिवर्तन गर्नु हुँदैन नि, those idea just evaporate, आफै उडेर जान्छ, बिलाएर जान्छ। तर सानोदेखि नै बानी लाग्यो मेरो, मिडल स्कुलदेखि नै डायरी लेख्ने बानी लाग्यो। पहिला सानो कुराहरू लेख्थेँ भनेदेखि पछि गएर के गर्न मन लागेको छ भन्ने कुराहरू त्यो समयअनुसार चेन्ज हुँदै जाँदो रहेछ। तर पनि एउटा कुरा चाहिँ त्यसलाई कन्सिस्टेन्सी हुन्छ नि, आजको दिनसम्म पनि अवलम्बन गरिरहेको छु। अनि अहिले आएर कहिलेकाहीँ कति सोध्छु, कतिजनाले भन्नुहुन्छ मेनिफेस्टेसन भनिन्छ नि, अब तपाईँहरू सबैलाई त्यसबारे अवगतै छ, आफूले चाहेको कुरा पुग्छ होला, केही मेनिफेस्ट म यस्तो गर्न चाहन्छु भन्ने। अनि ल अफ अट्र्याक्सनको कुरा आउँछ, I too believe in them. र तर त्यो भनेकै त्यही हो कि भगवान्ले तिमी आँट म पुऱ्याउँछु भनेको कुरा, मेनिफेस्टेसन भनेको त्यही हो, ल अफ अट्र्याक्सन भनेको त्यही हो। केही कुरा गर्न चाहेपछि वरिपरि त्यही कुराहरू देखिन चाहन्छ, कता कताबाट कुराहरू मिल्दै आउँछ, त्यसैको बारेमा कुरा गर्नेहरू मान्छेहरू भेटिन्छ।
अनिखेरि आफै आफै त्यो स्टेप मिल्दै गएको हुन्छ। युनिभर्सले नै ओके म मिलाइदिँदै जान्छु, तिमी आँट त गर त, सुरु त गर भनेको हुन्छ अरे। त्यही भएर चाहिँ हामीले जहिले पनि त्यो आउने हजारौँ आइडियाहरूमध्ये, हजारौँ कुराहरूमध्ये कुनै एउटा कुरा बार बार आएको छ भने त्यसलाई यत्तिकै खेर जान दिनु हुँदैन, त्यसलाई उतार्नुपर्छ कपीमा, पान्नामा कतै। र मैले चाहे त्यो युनिभर्सिटीमा अहिले मैले गोल सेटिङ सिकाउँ सिनियर्सहरूलाई, त्यो कुरा क्लास पढाउँ, अथवा चाहिँ आफूले नै अवलम्बन गरौँ अथवा यहाँहरूसँग सेयर गरौँ, कुरा त एउटै नै हो। जब कुनै एउटा उद्देश्यलाई गर्न मन लागेको कुरालाई तपाईँले लेख्नुहुन्छ नि, त्यो लेखिसकेपछि चाहिँ कहिलेकाहीँ म साथीको कुरा गर्छु, साथीको अब फर्मुला जतै नि लाग्छ, साथीको मतलब एसबाट स्टार्ट पनि हो। एउटा लिनुहोस्, स्टार्ट सुरु गर्नुहोस्। एबाट एक्सन पनि हो। त्यसमा चाहिँ नभए त थट मात्र भइरहन्छ नि दिमागमा त, कति कति एकदम दिमागले त पुरा के अरे खयाली पुलाउ भन्छ नि, त्यस्तै त अनेक हुन्छ। तर अनलेस एन्ड अन्टिल त्यो कुरालाई चाहिँ तपाईँले एक्सनमा, व्यवहारमा परिणत गर्नु भएन भने चाहिँ त्यो यत्तिकै बिलाएर जान्छ। साथीको एसए भयो। टीको भन्दा फेरि टाइम, टाइम त एकदमै महत्त्वपूर्ण हुन्छ। कहिले त मैले आजको 20 वर्षमा सकाउँछु अथवा चाहिँ मलाई एक हप्तामा चाहिएको छ, it's up to you. कसैले तपाईँको स्केड्युल बनाइदिएको हुँदैन हो। युनिभर्सिटीमा हुँदा, स्कुलमा हुँदा चाहिँ डेडलाइन हुन्छ, आज फाइनलको आज सकाउनै पर्थ्यो, नभए you're gone, होइन, त्यो हुन्थ्यो। तर आफ्नो जीवनको के अरे स्केड्युल बनाउनु त तपाईँ आफै हो नि। त्यही भएर टाइम आफैले, टाइमलाइन आफैले नै राख्नुपर्छ। मैले कुनै कुरा गर्न चाहेको छ भने यति दिनभित्रमा म गरिसक्छु र मैले गर्नै पर्छ। त्यो time is very much important. नभए चाहिँ त्यो 24 घन्टाको समयमा आफूले आफूलाई छुट्याएन भने त्यो टाइम त कहाँ कहाँ बिलाएर जान्छ थाहा नै हुँदैन। त्यही भएर टाइमको एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा भन्छु, एचबाट साथीकै कुरा गरिरहेको छु, साथीको इक्जाम्पल जहाँ पनि लाग्छ, म तपाईँको साथी सिलु हो, जहाँ पनि साथीकै कुरा आउँछ। र एचको आउँदा के हुन्छ भनेदेखि 100% दिनुहोस् तपाईँको फोकस, 100% तपाईँको एउटा आफूलाई त्यसमा सरेन्डर गर्नुहोस्, गर्छु भनेपछि गर्नुहोस्, नछोड्नुहोस्, कुनै कुराले चाहिँ यताउता नलाग्ने नगर्नुहोस्। अब त्यो 100% दिएर त्यसमा कार्यान्वयन गर्न थाल्नुहुन्छ नि, स्टार्ट सानो स्टेपमा त्यो चाहिँ, र त्यसमा लास्टमा आउँछ आई भनेको I can do it. गर्न सकिन्छ, नसक्ने कुरा केही छैन, चाहे त्यो सानो गोल किन नहोस् अथवा ठुलै कुरा किन नहोस्, पोसिबल नहुने त कुरा नै छैन। र जब तपाईँले त्यो एउटा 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 स्टेप लिएर, फर्स्ट स्टेप लिएर त्यसलाई गर्दै जानुहुन्छ नि, त्यसपछि मेनिफेस्टेसन भनेकै त्यही हो, मिल्ने कुराहरू आफै मिल्दै आउँछन्, तपाईँको सपना साँच्चीकै नै पुरा हुन्छ। र त्यो चाहिँ मैले यत्तिकै भनिरहेको होइन, तपाईँहरूलाई खुसी पार्न भने होइन, मैले आफैले पनि मेरो जीवनमा झन्डै 35+ इयर्सदेखि चाहिँ जुन डायरी लेख्छु नि, जर्नल लेखिरहेको हुन्छु नि, त्यसमा लेखेको सानो सानो कुराहरू चाहिँ पुरा भएको पाएको छु र आफ्नै एक्सपिरियन्सबाट बोलेको यो कुरा मैले। र अहिले पनि हामीले भनौँ न जुनै कुरा मेनिफेस्टेसनको कुरा आउँछ, पहिला पहिला मेरो बुवाले भनिसिन्थ्यो, मेरो बुवाले स्कुलिङ, फर्मल स्कुलिङ कहिले पनि भएन, उहाँ स्कुल जान पाउनु भएन, पढ्न सक्नुहुन्थ्यो, साक्षर हुनुहुन्थ्यो, तर फर्मल एजुकेसन थिएन। तर पनि he always manifested that कुनै दिन मेरो तिनैजना छोराछोरीहरूलाई यति पढ्ने बनाउँछु, यो गर्ने बनाउँछु। At the time when nothing was possible, he has that dream र एक्ज्याक्टली यस्तो लगाइदिन्छु, यो गराउँछु, यो गराउँछु, सबै स्टेप स्टेप उहाँहरूले बताइसिन्थ्यो, सम्झिरहन्छौँ। त्यो कुरा सबै नै पुरा भयो। किनभने जब हामीले त्यो हाम्रो थट्सलाई चाहिँ बताउँछौँ, कहिले हुन्छ नि अकाउन्टेबल आफ्नो फ्यामिलीसँग बताउँछौँ अथवा डायरीमा लेख्छौँ, कतै लेख्छौँ भनेदेखि त्यो चाहिँ साँच्चीकै सजीव भएर आउँछ। त्यसमा हामीले पानी हरेक दिन चाहिँ त्यसमा आफ्नो एफर्टहरू लगाउँदै जान्छौँ। त्यो भएपछि चाहिँ कुनै पनि कुरा पोसिबल नहुने त ठाउँ नै छैन, पोसिबल हुन्छ नै, पुरा नै हुन्छ नै। र चाहे आफ्नो व्यवहारमा एभ्रिडेमा किन नहोस् अथवा चाहे भनौँ न आज भर्खरै क्लास सकाएर आएँ भने स्कुलमा सिकाएको कुरा त्यही हो। जब कुनै कुराको गोल बनाइन्छ, यो गर्छु भनेर भनिन्छ, त्यसमा चाहिँ त्यो आफ्नो मैले यही क्लासको कुरा गर्दा चाहिँ सर्टेन गोल बनाएपछि यति टाइमभित्रमा, यो सेमेस्टरभित्रमा अथवा 4 महिनाभित्रमा, 5 महिनाभित्रमा चाहिँ मैले के के स्किल सेटहरू आफूमा आर्जन गर्न सक्छु अथवा के के चाहिँ मैले नलेजहरू अक्वायर गर्न सक्छु भन्ने कुरा आफूले लेख्दै जानुपर्छ। अनि मेरै क्लासकै कुरा गर्दा पनि उनीहरूको बिचबिचमा रिभ्यू गर्नु पर्थ्यो, उनीहरूले चाहिँ के प्रगति गरे त एक महिनाभित्रमा अथवा 2 महिनाभित्रमा कहाँ पुगे त भनेपछि त्यो स्टार्टिङ पोइन्ट फ्रम जनवरीदेखि अहिले आएर मेको आज 7th भयो, यतिसम्म आइपुग्दा चाहिँ what are some of the progress they made होइन, त्यसको रिटर्न डकुमेन्टेसन र उनीहरूले चाहिँ त्यसबाहेक आफूले सिकेका कुराहरू चाहिँ कहाँ व्यवहारमा अवलम्बन गर्न सकिन्छ भन्दा they have to find their practicum place, आफैले खोज्नु पर्थ्यो स्टुडेन्टहरूले र कुनै ठाउँमा चाहिँ प्र्याक्टिकम गर्न, भोलिन्टियर गर्न, इन्टर्नसिप गर्न चाहिँ उनीहरूले आफ्नो ठाउँ खोज्नु पर्थ्यो। त्यहाँ गएपछि कुनै पनि मलाई काम देऊ भन्दा पो काम तुरुन्तै पाइन्छ भन्ने छैन, but if you want to give something back to them, आफूले चाहिँ आफ्नो आवर दिएर चाहिँ म यहाँ आफ्नो मसँग भएको ज्ञानले क्रिएटिभिटी एड गरेर चाहिँ केही कुरा दिन्छु भन्यो भने hardly there would be any place उनीहरूले नो भन्दैन होला। त्यसले गर्दा त्यस्तो ठाउँहरू खोज्नुहोस् जहाँ चाहिँ तपाईँलाई मन लागेको कुरा गरिरहेको, already they have been doing that. त्यो भएपछि होइन मलाई पैसै आउने गरेर होइन, रिटर्नै खोजेर होइन, म पहिला के दिन चाहन्छु, सी मैले के गर्न चाहेको छु, मैले के गर्न सक्छु भन्ने आफ्नो स्किल सेटलाई लिएर, आफूले जानेको कुरालाई लिएर क्रिएटिभली तपाईँको आफ्नोपन अलिकति राखेर पस्केर दिनुहोस् न एकचोटि। पस्केर त्यो चाख्न दिएपछि अनि त्यसको स्वाद कस्तो हुन्छ फिडब्याक आउन थाल्छ। एउटाले नो भन्ला, दुईटाले नो भन्ला, तेस्रोमा तपाईँले पाउनुहुन्छ र नपाए पनि त्यसले तपाईँलाई यति नयाँ स्किल सेट थप्छ कि साँच्ची नै यदि if you want to do something, if you have a goal to attain, get something, you will find it, you will find a way. तिमी आँट म पुऱ्याउँछु भनेको हुन्छ अरे युनिभर्सले। तर हाम्रो के प्रब्लम छ भने अहिलेको स्पेसली अहिलेको जेनेरेसनमा एकदम इन्स्ट्यान्ट जे पनि अहिले चाहिहाल्यो भने जस्तो आफूले मेहनत गर्न त गरिन्छ तर तुरुन्तै तुरुन्तै चाहिन्छ, पर्खिन सक्ने क्षमता हुँदैन। ए मैले गरेको भएन भनेर कति कुरामा डिस्करेज भइहाल्ने हुन्छ। तर कति गरेँ भन्दा पनि कति आवर्स लगाएँ त्यसमा, साँच्ची नै मलाई do I really want that, कति मैले एफोर्ट लगाएँ त त्यसमा, र दुई चारवटाको कुराले नै मैले त्यसबाट हतोत्साही भइहालेँ त, कसैले नो भन्न साथै मैले ला भएन भने डिस्करेज भयो कि नो भनेको चाहिँ नेक्स्ट टाइम, नेक्स्ट अपर्च्युनिटी, फेरि अर्को अपर्च्युनिटी आउँछ, at that time I will present myself in a better way, त्यो गर्न सकिन्छ भनेर you have to revise your own doing time and time again. आफैलाई चेन्ज गर्दै हेरिरहनुपर्छ के गरेँ त हिजोभन्दा आज बेटर के भएको छ, किनभने एट the and तपाईँको कम्पिटिसन भनेको अरू कोही पनि होइन, हिजोको तपाईँ र अहिलेको तपाईँबाट नेक्स्ट तपाईँमा के बेटर गर्न सक्नुहुन्छ त्यति मात्र कुरा हो। र प्रोफेसनल डेभलपमेन्ट चाहे युनिभर्सिटी लेभलमा पढाउँ अथवा आफूले गर्नु भनेको त्यो पर्सनलाई प्रोफेसनल्ली लानलाई भनेकी सर्टेन एलिमेन्टहरू के के गर्न सकिन्छ त। घरमा भने ए गरे नि हुन्छ नगरे नि हुन्छ भने, तर स्कुलमा त्यही कुरा चाहिँ नो गर्नै पर्छ र सर्टेन टाइममै गर्नुपर्छ, त्यो डिसिप्लिन हो। र once you have added the discipline in your life, that makes you a professional. Once you complete certain agenda in time, in a better way, polishing yourself, आफूले गरेकोलाई फाइन गरेर गर्नुपर्छ नि, that is being professional. एकदमै राम्रो लुगा लगाएर राम्रो ठाउँमा गएर बोल्दै अथवा राम्रो रेज्युमे बनाएर लाँदै त्यसले प्रोफेसनल बनाउँदैन। एभ्री डेमा आफ्नो दिनौ गर्ने कुराहरूमा पनि कसैसँग प्रेजेन्ट नगरे पनि तपाईँ आफूसँग अकाउन्टेबल हुनुहुन्छ कि हुँदैन, आफूलाई ढाँट्नु भएको छ कि छैन, गर्छु भन्ने कुरा गर्नु भएको छ कि छैन, that is what makes you professional. र स्कुलमा पढाउने कुराहरू, कलेजमा पढाउने कुराहरू त त्यो एउटा आफ्नो करिकुलम फलो गरेर, सिलेबस फलो गरेर गर्नुपर्ने एउटा डिग्रीको कुरा हो, सर्टिफिकेसन कुरा हो। तर तपाईँले त्यो आफ्नो व्यवहारमा अवलम्बन गर्नुभएको छैन भने सानो कुराहरूलाई पनि पलिस गर्न सक्नु हुँदैन, इन्टिग्रिटी हुँदैन। डिसिप्लिन चाहिन्छ नै र डिसिप्लिनमा रहनु भनेको प्रोफेसनल हुनु भनेको त्यही नै हो। र त्यसमा भन्दा आज रमाइलो कुरा एउटा डिसिप्लिनको सानो कुरा सेयर गर्न चाहन्छु। जसरी भने नि लास्ट 35+ इयर्सदेखि डायरी लेख्दै आएको छु, त्यसमा लेखेको सानो सानो कुराहरू पुरा भएको पाएको छु र त्यसले चाहिँ अर्को नयाँ ऊर्जा थप्छ र झन् लेख्न मन लाग्छ, झन् गर्न मन लाग्छ भने जस्तै गरेर एउटा गन्तव्य नभइकन जाने ठाउँ भन्ने हुँदैन, त्यो गर्नैपर्छ भने जस्तै आज धेरै अगाडिको भिडियोमा पनि भनेको थिएँ, मैले पनि आफ्नो बच्चाहरूसँगै सेयर गरेर एउटा 75 हार्ड च्यालेन्ज भन्ने सुरु गरेको थिएँ। त्यो चाहिँ हेल्थ र वेलनेसको जर्नी थियो र त्यसमा चाहिँ फलो गर्नुपर्ने कुराहरू, some of the main key ideas were 45 minutes of outdoor exercise, 45 minutes of indoor exercise, 1 gallon of water, 10 pages of the non-fiction book, अनि त्योहरू सबै छँदै थियो। त्योहरू हुँदै फलो गर्दै आउँदा पहिला गाह्रो लाग्थ्यो, आमै कसरी होला जस्तो लाग्थ्यो। र मैले बिचमा एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले 50 डेज कम्प्लिट गरेको थिएँ। त्यसपछिको एउटा खुसी लागेको बताएको थिएँ मनदेखि। आज चाहिँ त्यसको 60 डेज पुरा भयो, 60 दिन आज पुरा भएर I'm very proud of myself and my kids too, because फेरि प्रोफेसनलकै कुरा आउँदा चाहिँ गोल एउटा बनायो भने 75 हार्ड जर्नी गर्छु अरे अथवा जे गर्छु भने त्यो बनाएर गरेपछि त्यसलाई पुरा गर्न चाहिँ घाम लागे पनि, पानी परे पनि, मन लागे पनि, नलागे पनि, सके पनि, नसके पनि, you have to commit to it, you have to make the commitment। र त्यो पुरा गर्नु भनेको चाहिँ मेनिफेस्टेसन त्यही नै हो सायद। गर्छु भनेपछि त्यसले हेल्थको बेटर हुँदै जान्छ, जसरी भए पनि त्यो एक्सर्साइज गर्न टाइम निस्किहाल्छ आफ्नो लागि, केही नयाँ कुरा पढ्न सिक्नको लागि 10 पेज भनेपछि गरि नै हाल्यो भनेपछि जोयफुल्ली त्यो हुँदै गएर आज आउँदा I'm very proud to say that today it made the 60th day। अब चाहिँ जम्मा 75 दिनलाई त अब त धेरै बाँकी छैन, 15 दिनको कुरा हो, तर पनि सुरु गरेपछि पुरा हुँदो रहेछ। र त्यसको साथसाथै अर्को एउटा रमाइलो पनि सेयर गर्न चाहन्छु। हिजो मात्र लास्ट मन्थदेखि एउटा चाहिँ म यो फाइनेन्सियल लिटरेसी जर्नीमा छु, त्यो गरिरहेको छु आफैले। त्यसको एउटा चाहिँ म 90 डेजको राइज क्याम्प भन्नेमा थिएँ। त्यसमा सिकिरहने कुरामा सर्टेन होमवर्कहरू गर्नु पर्थ्यो। त्यो गरिरहँदा चाहिँ out of like 45 people I got the 8th place होइन। अनि त्यो 8th place गर्दा त्यो 90 डेजको सक्यो, बुट क्याम्प सक्यो। अनि त्यसमा म चाहिँ 8th प्लेसमा भएँ आउट अफ 45 पिपल। भन्दा पहिला त ए 8th भने जस्तो लाग्थ्यो, तर के गरेँ भनेदेखि मान्छेको जेमा पनि हेर्ने शैली, त्यो 8thलाई सुताएर राखेँ। सुताएर राख्दा के भन्छ, it becomes the infinity sign। र I thought, oh yes, knowledge is like infinity, infinite possibility हुन्छ जीवनमा, गर्न सकिने कति कुरा हुन्छ, हेर्ने ढङ्ग मात्र फरक हो। र जब तपाईँले कुनै सानो कुरालाई पनि पोजिटिभ रूपले हेर्नुहुन्छ नि, कति कुराको हामीलाई अपर्च्युनिटी दिएको छ भनेर हेर्नुहुन्छ नि, त्यो कुराले चाहिँ तपाईँलाई संसार रमाइलो पार्छ, सुखद पार्छ। र एउटा सानसानो गोल राख्यो भने चाहिँ गर्नु मन लागेको कुरा, चाहे त्यो सानो सपनै होस्, यहाँ घुम्न जान्छु, यसलाई भेट्छु, यो गर्छु, यो लेख्छु, त्यो गर्छु, यो किन्छु, those are small things. त्यो कुराहरूलाई पनि आफूले साँच्चै नै इच्छा गर्नुभएको छ भने लेख्ने गर्नुहोस्। I'm saying this out of my experience of like 35 years of experience of writing journal, because I have seen those things happened, पुरा भएको छ। र त्यो अर्थबाट, त्यो आफ्नै एक्सपिरियन्सबाट बोलेको मैले। त्यही भएर जब लेख्नुहुन्छ नि, त्यसमा चाहिँ आफै प्राण भरिँदै आउँछ अरे। तर कसरी प्राण भरिन्छ भनिहालेँ, first of all you have to start it। आजबाटै यो गर्छु भन्नु पऱ्यो। साथीको भन्छु है, फेरि साथीको, you have to start it, you have to take action every day। हिजो गरेको थिएँ भएर होइन, एभ्री डे एक्सन लिनै पर्छ, त्यसमा काम गर्नै पर्छ। कर्मयोगको कुरा गर्नुहुन्छ भगवान् कृष्णले पनि भन्दा, र कर्म हामीले गर्नु नै पर्छ, एक्सन लिनु नै पर्छ। त्यो स्टार्ट गरेको कुरालाई हरेक दिन एक्सन गरेर थप्दै जानुपर्छ त्यसमा स्किल सेटहरू। ती टाइम कहिले त म चाहिँ 60 वर्षपछि सकाएर त भएन नि, अथवा चाहिँ 2 महिनापछि होला, 1 महिनापछि होला, अथवा 5 वर्षमा होला। लङ टर्म गोल हुन्छ, सर्ट टर्म गोल हुन्छ, तुरुन्तै चाहिने हुन्छ, यति पछिलाई हुन्छ। तर you have to find that time, you have to make yourself accountable to that time र you have to honor that time। नभए त सबैसँग 24 घन्टा हुन्छ, त्यो 24 घन्टा सदुपयोग राम्रोसँग गरेन भने, आफैले प्रायोरिटाइज गरेर गरेन भने त्यो आफै जान्छ। त्यही भएर टाइमको एकदम महत्त्व छ। अनि एचकोमा भन्दा you have to give 100% to it with happiness होइन, अब खुसी भएर त्यसलाई 100% दिनै पर्छ। सिम्पलै कुरा गर्दा भनौँ न, मैले अहिले यही पडकास्टको जर्नी सुरु गरेको पनि पहिलाभन्दा ल गर्छु 90 डेज गर्छु भनेर सुरु गरेँ, तर it was hard to do one podcast a day for 90 days, like finding so many different people from all over the world। 7वटा different कन्ट्रीबाट गरेको छु, झन्डै 12-13वटा फरक स्टेटहरूको टाइम जोनको मान्छेहरूलाई ल्याएर गर्न सजिलो त थिएन, तर गर्छु भनेपछि गर्छु भनेर त्यो 100% दिएँ मैले त्यतिखेर जब सुरु गरेँ 2022मा। त्यो 100% दिएर विथ ह्याप्पिनेस हुन्छ नि। कुनै कुरालाई आफूलाई बर्डन भयो भने, अरूको लागि गरिदिनु पर्यो भने त्यसमा स्वाद पनि आउँदैन, मिठास पनि आउँदैन र गर्ने त्यो एउटा रहर जागर पनि हुँदैन। तर त्यो 100% दिँदा पनि आफू खुसी भएर गर्नुभयो भने, मन लागेको कुरा गर्नुभयो भने चाहिँ त्यसले चाहिँ काम गरेको जस्तो लाग्दैन। You look forward to the possibility of doing it again. र लास्टमा आई भनेको त तपाईँ हो। I can do it भने सबभन्दा मनपर्ने, बच्चाहरूलाई बार बार भन्छु, आफैलाई पनि भन्छु, ला इम्पोसिबल गर्न सकिँदैन भने जहिले पनि I am possible. इम्पोसिबलको स्पेलिङ त त्यही हो नि होइन, I am possible हो। त्यही भएर I can do it भन्ने भयो भने, त्यो एटिट्युडले गर्नुभयो भने चाहिँ चाहे त्यो सानो गोल किन नहोस्, म एक हप्तामा यो गर्न सक्छु भन्ने, यो चाहे फिटनेसको गोल किन नहोस्, त्यो चाहिँ पुरा हुँदो रहेछ। र आज like coming to the 60th day of 75 Hard journey and completing the semester that I have started in the university, अनि त्यो स्टुडेन्टहरूले जब 120 आवर्सको प्र्याक्टिकम पुरा गरेर पेपर सबमिट गरे आज, र उनीहरूको त्यो उनीहरूले रिटन गोलहरू त्यो जुन जनवरीमा फर्स्ट अफ the सेमेस्टरमा लेखेको थिएँ, अहिले हेर्दा चाहिँ the difference that I have seen in them, that was exemplary. अनि तर लेखेपछि चाहिँ आफू कहाँबाट सुरु गर्यो, बिचमा रिभिजन गरेर कहाँ पुगेर अहिले के सक्यो भन्दा चाहिँ you will see the difference, यस्तो छर्लङ्ग देखिन्छ। अनि त्यो आज भनिहालेँ नि, क्लास सकाएँ, यो सेमेस्टर एन्ड भयो, तर उनीहरूको पेपर हेर्दा, उनीहरूको प्रेजेन्टेसन, उनीहरूले in class in person presentation थियो, त्यो सुन्दा चाहिँ I feel so very proud because when they were starting the journey, थाहा थिएन कहाँ गर्छु के गर्छु भन्ने नै थाहा थिएन। When I was guiding them, त्यो सबै स्टुडेन्टहरूलाई भन्दा I was only showing them the steps, यसरी गर्न सकिन्छ, गोल सेटिङ त्यही नै हो, अहिले जे भनिरहेको छु त्यही कुरा नै मैले पढाइरहेको, त्यही कुरा नै सिकाइरहेको हो। तर गर्ने त स्टुडेन्टहरूले नै, टाइममा पुऱ्याउनु पऱ्यो, बुझाउनु पऱ्यो। तर त्यो पोइन्ट एदेखि आजको दिनसम्म आइपुग्दा चाहिँ जे उनीहरूले सकाए, गरिसके, जे पेपरमा लेखे, गोल लेखेर रिभिजन गरेर र के रिफाइन गर्यो भने देखेर, when they got the opportunity to talk about it, त्यो 120 आवर्स अफ प्र्याक्टिकमलाई जब उनीहरूले बताए नि 15 मिनट्सको प्रेजेन्टेसनमा, it was worth seeing the glow in their face, the sparkle in their eyes. यसरी गरेँ, त्यो गरेँ, त्यो गरेँ भन्दा they were finding themselves. आफूमा भएको नलेज, आफूमा भएको स्किल, त्यसलाई लगाएर creatively they have created some projects that they were giving back to the work place. त्यहाँ प्र्याक्टिकम गरेको ठाउँहरूमा दिइरहेको थिए, कामले होइन, भलन्टियरली, इन्टर्नसिप, उनीहरूले आफूले गरेको कुरा, सिकेको कुरा दिएको। यदि तपाईँले कतै दिन चाहनुहुन्छ, दिएको छ भने त लिन्न भन्नेहरू कमै नै हुन्छ होला, चाहियो भन्दा दिने कम हुन्छ होला, तर आफूले दिन चाहनुहुन्छ नि, from like what you know, आफूलाई मन लागेको फिल्डमा, प्यासन भएको कुराहरूमा चाहिँ there are so many places you can volunteer, you can give back. केही नभने मैले these are the papers I have made, मेरो यो क्रिएटिभिटी एड गरेर गरेको छु, हेर्नुहोस्, use it, see it, अथवा केही नभए गिभ मी फिडब्याक भनेपछि नगर्नेहरू नै हुँदैन। हामीले पाएनौँ, काम पाएनौँ भन्छौँ, मैले भनेको जस्तो कुरा पुगेन, मेरो त भाग्य नै यस्तो रहेछ, मैले गरेको केही हुँदैन। When you start seeing from that side, सबै पनि केही पनि पुरा नभए जस्तो लाग्छ। तर if you put yourself first, के के गर्न सक्छु, के के गोल छ, के गरेको छु भन्ने कुरा जब पस्किनुहुन्छ नि, त्यो चाखेर फिडब्याक दिनेहरू हुन्छन् त्यहाँ। र who knows, you will get the opportunity to work with them too. त्यही भएर प्रोफेसनल्ली बेटर हुनु भनेको, प्रोफेसनल डेभलपमेन्ट भनेको चाहिँ it starts right from you, right from like when no one is watching you. तपाईँलाई कसैले पनि हेरिरहेको छैन, कसैलाई तपाईँले होमवर्क बुझाउनु छैन भने त्यही भनेको त्यही कुरामा चाहिँ तपाईँले आफूभित्र भएको चेतनालाई, आफूभित्र भएको तपाईँलाई, तपाईँको अर्कोपनलाई चाहिँ साँच्चै are you being truthful, साँच्चीकै गर्छु भन्ने कुरा गरेको छ त के दिमागमा राख्यो उड्यो भन्ने भएको छ। त्यो कुरालाई जब लेख्नुहुन्छ कापीमा, खालि इन्टरनेट अनलाइन भएर मात्र होइन, जब त्यसमा लेख्नुहुन्छ त्यसमा प्राण भरिँदै जान्छ र देख्नुहुन्छ जब त्यो लेखेको कुरा चाहिँ हेरिरहँदा चाहिँ you will see the change, you will see the difference. र again I am connecting that it's out of my like from my experience of writing journal from last like 35 plus years, grade 6देखिको छ, म त्यो बेलादेखि लेख्न थालेको र आजसम्म आउँदा यत्तिकै भनेको होइन, अनुभवले बोलिरहेको छु र आफ्नो अनुभवले बोलिरहेको छु। त्यही भएर कुनै सपना छ भने सपना देख्नुहोस्, सपना लेख्नुहोस्। गोल सेटिङ, 5वटा रुल, स्टार्ट it. आज के छ भने एउटा नयाँ मन लागेको कुरा छ, ए ल गर्छु भनेर गर्नुहोस्। Take action one at a time. अनिखेर त्यसपछि टाइमली, कहिलेसम्म सक्छु त यसको, मैले कहिलेसम्म सक्नुहुन्छ, आफूले नै टाइम राख्नुहोस्। आफ्नो टाइमको चाहिँ आफै नै मास्टर बन्नुहोस् अनि 100% दिनुहोस् त्यसमा। हिजो गरेँ आज छोड्ने होइन, डिसिप्लिन भएर 100% दिएर खुसी भएर हेरौँ त हिजोभन्दा कति भएछ। आज सानो एउटा बिरुवा बिउ रोप्यो भने it takes time, कति टाइम लाग्छ त्यसबाट सानो मुना निस्किन, पात निस्किन, बुट्यान बस्न, वृक्ष बन्नलाई त टाइम लाग्छ। त्यो टाइमको त्यो पेसेन्स हुनुपर्छ र खुसी भएर पानी हालिरहनुहोस्। आफूले गर्ने हुन्छ नि, फलको आशा अहिले नगरिकन आफूले पानी हाल्दै गर्नुहोस्, गोडमेल गर्दै जानुहोस्, त्यो सपना रोपेको सपनालाई चाहिँ त्यसलाई टाइम दिँदै जानुहोस्, खुसी भएर त्यो गऱ्यो भनेर लास्टमा चाहिँ I can do it, I can wait, I can see, I can water it, I can nurture it. तपाईँको त्यो आई क्यानले, त्यो पोजिटिभिटीले चाहिँ त्यसको पानी हालेर त्यसले चाहिँ त्यो जरा आफै फैलिँदै जान्छ, बुट्यान मुना त्यसमा पक्कै पनि निस्किन्छ। र त्यही भएर आजको यो मेरो आजको सानो तपाईँहरूसँग एक कप चिया खाने समय चाहिँ चारवटा कुरा सेयर गरेँ मैले। एउटा चाहिँ गोल सेटिङ कसरी गरिन्छ, अर्को चाहिँ त्यसलाई पुरा गर्नलाई चाहिँ कतै अवलम्बन गर्ने ठाउँहरू, प्र्याक्टिकल प्लेसेसहरू हुन्छ नि, आफूले भोलिन्टियर गर्ने टाइमहरू भेटिन्छ। त्यो भनेकै त्यो manifestation of your dream हो। चाहेको कुरालाई खोज्दै गएपछि त्यही त्यही देखिन्छ। आज रातो गाडी भन्यो भने जताततै बाटोभरि रातो गाडी देखिन्छ भने जस्तै कुराहरू त्यो आफै आउँदै जान्छन्, मिल्दै जान्छ। अनि त्यसको साथै चाहिँ अर्को टाइम दिनुहोस् सबैभन्दा चाहिँ, कसैको लागि होइन, युनिभर्सिटीमा प्रोफेसरलाई बुझाउनलाई होइन, काममा चाहिँ तपाईँको सुपरभाइजर, म्यानेजर, बसलाई बुझाउन होइन, आफैलाई बुझाउन। आफैसँग नढाँट्नुहोस्, आफैसँग नढाँट्नुहोस्। जब तपाईँ आफै आफ्नो लागि गर्नुहुन्छ नि र हरेक दिन बेलुका चाहिँ बिहान आज यो गर्छु भन्ने कुरा बेलुका सुत्नु अगाडि के के गरेछु, गरेछु कि गरेको छैन भन्नुहुन्छ नि, त्यो सानो सकिएको कुरालाई चाहिँ तपाईँलाई एउटा नयाँ खुसी दिन्छ, नयाँ ऊर्जा दिन्छ। किनभने लाइफमा ठुल्ठुलो कुराहरू चाहिँदैन खुसी हुन, सानो सानो कुराहरू, र त्यो त यति अबन्डन्ट यत्र तत्र छरेको पाइन्छ। मेरो लागि नेचर भन्छु, जतिखेर पनि एउटा सानो फुल देख्यो भने खुसी हुन्छु, नयाँ पात आएको देख्दा खुसी हुन्छु, चराचुरुङ्गी देख्दा खुसी हुन्छु। र बिहान हरेक दिन हिँड्न जाँदा चाहिँ जब I take a walk, र म यो मेरो 75 हार्ड जर्नीमा पनि every day I needed to take walk anyway, last 60 डेजदेखि गरि नै रहेको छु। तर त्यतिखेर जाँदा बाटोमा हेर्दा, वरिपरि हेर्दा फ्रेस हावा, नयाँ सनराइज, हरेक दिनको नयाँ निस्केको पातहरू, फुल बुट्यान, हरेक कुरालाई चाहिँ कति ऊर्जा दिन्छ। र त्यो ऊर्जा लिनुहोस्, त्यो लिइसकेको कुरालाई चाहिँ आफूले गर्न चाहेको कुरामा पनि थोरै धेरै एउटा पोजिटिभिटी, इच्छा, सपना हाल्नुहोस्, त्यसको पानी हाल्नुहोस्, अवश्य पनि पुरा हुन्छ। र यति भन्दै आज चाहिँ you can do so many things and you can achieve your dreams, you can manifest your dreams, because law of attraction is the same thing that you can attract all those things that you want, but you have to first of all, first you have to be clear that you really want it. किनभने हामीले चाहेको कुरा सबै पुरा भयो भने त त्यहाँ चाहिने नचाहिने अनेक कुरा आइरहेको हुन्छ, कति कुरा सबै पोसिबल हुन्छ भन्ने छैन, तर कुनै एउटा कुरा out of 60,000 thoughts, out of 10,000, out of 100 thoughts, एउटा मात्र कुरालाई गरी हेर्नुहोस् र त्यसको रिजल्ट पक्कै पनि हुन्छ। र share that with me if you have other some of the similar things that you have done, अथवा कुनै कुरा मेनिफेस्ट गरेर पाउनु भएको छ भने, गर्छु भने मैले सानोमा डायरी लेखेको कुरा अहिले पुरा भएको देख्दा चाहिँ खुसी लाग्छ भनेपछि तपाईँहरूले पनि त्यस्तै कुरा सोचेको कुरा अथवा खोजेको कुरा, गर्छु भनेको कुरा र मेनिफेस्ट गरेको कुरा साँच्चै पाउनु भएको छ भने share that in the comment please. र यति भन्दै सेलिब्रेट लाइफ, इन्जोय लाइफ, यताउता हेर्नुहोस्, खुसी हुनुहोस्, आजबाट भोलि आफैबाट के बेटर गर्न सकिन्छ हेर्नुहोस्, because life is miraculous, life is beautiful. Thank you.